छौँ र हामी यस कार्यक्रमलाई सुरु गर्नभन्दा अघि चाहिँ हामी प्रेयर गर्नेछौँ। आजको हाम्रो यस कार्यक्रमलाई अति आदरणीय जिल्ला म्याडम, अनि हाम्रो वार्ड प्रेसिडेन्ट, हाम्रो यसै वार्डका पञ्चायतलाई अनि हाम्रो एपिएम सर, अनि बिडिएस म्याडम, अनि जति पनि सिनियर आमाहरू हुनुहुन्छ, उहाँहरूको अनुमति लिँदै आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनेछौँ र त्यसको लागि हाम्रो डब्लुडिएस सेक्रेटरीले स्वागत भाषण राखिदिनुहुन्छ।
धन्यवाद माता बहिनीलाई। नमस्कार सबैमा। म छलङपुङ डब्लुडिएसको सेक्रेटरी हजुरहरू सबैलाई न्यानो अभिवादन टक्राउँदै आज यस सभामा उपस्थित हुनुभएको आजको चिफ गेस्ट हाम्रो माननीय जिल्ला पञ्चायतज्यूलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। हाम्रो छलङपुङ वार्डको माननीय पञ्चायत भिक्टर भुटियाज्यूलाई पनि म स्वागत जनाउन चाहन्छु। यसै गरी वार्ड प्रेसिडेन्ट छिरिङ पी भोटियाज्यूलाई पनि म अनि यसै गरी यहाँ उपस्थित हुनुभएको हाम्रो ब्लक इन्चार्ज भीम सरलाई पनि आफ्नो स्वागतको कोसेलीमा समेट्न चाहन्छु। साथै यहाँ उपस्थित बिडिएस प्रेसिडेन्ट म्याडमज्यूलाई पनि स्वागत जनाउन चाहन्छु। अनि साथै यहाँ डब्लुडिएस प्रेसिडेन्ट मार्था बहिनीलाई पनि स्वागत जनाउन चाहन्छु। छलङपुङका एसएचजीका पाँचैवटा ग्रुपबाट आउनुभएको हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरी लगायत सम्पूर्ण ग्रुप मेम्बरहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। अनि आज हाम्रो एसएचजी ग्रुपको एनुअल जेनरल मिटिङमा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म अत्यन्तै हर्षित छु। आफ्नो बहुमूल्य समय निकालेर यस कार्यक्रममा सहभागी भई हाम्रो उत्साह बढाइदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
जानेछौँ। यस समय हामी एनुअल रिपोर्ट हाम्रो डब्लुडिएसका सुन्नेछौँ। र हाम्रो एनुअल रिपोर्ट डब्लुडिएसका यस प्रकार छ। एकता एसएचजीमा न्यू लोन गएको छ 1,25,000। अनि केयोङमा आएको छ तपाईँको 1,80,000। अनि उम्मिदमा गएको छ तपाईँको न्यू लोन 1,80,000। हिमालीमा गएको छ तपाईँको 1,30,000। टोटल गएको छ न्यू लोन 9,10,000 चाहिँ अहिलेसम्म हाम्रो न्यू लोन चाहिँ गएको छ। छानेको छौँ। किनभने ती आमाहरूलाई छानेको कारण चाहिँ के हो भने चाहिँ भोलिको दिनमा अरू आमाहरूले पनि ती आमाहरूलाई देखेर चाहिँ अझै रिपेमेन्ट राम्रो गरेर चाहिँ अर्को पालिको एजिएममा चाहिँ अझै पाँच छजना आमा दिदीबहिनी होस्, राम्रो रिपेमेन्ट गर्ने भनेर चाहिँ हामीले दुईजना आमा दिदीबहिनीलाई छानेको छौँ। र हाम्रो अति आदरणीय जिल्ला म्याडम, हाम्रो जति पनि हाम्रो वार्ड पञ्चायत सर अनि हाम्रो प्रेसिडेन्ट, वार्ड प्रेसिडेन्ट सर, हाम्रो एपिएम सर र हाम्रो बिडिएस म्याडमको हातबाट हाम्रो ती दुईजना आमाहरूलाई चाहिँ एउटा सानो सानो कोसेली दिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। र हाम्रो ती आमाहरू चाहिँ हुनुहुन्छ हाम्रो एकता एसएचजीको मिना खातुन। उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ। अर्को आमा हुनुहुन्छ कि योजना, योजना एसएचजीको आमा हुनुहुन्छ।
उहाँ चाहिँ सब्जीहरू लगाएर ओरेर मन्थली रिपेमेन्ट लोन चाहिँ कहिले पनि उहाँको हप्ता पल्टाएर हेर्नुभयो भने पनि उहाँ दुईजनाको चाहिँ ग्याप गायब पनि छैन। त्यसले गर्दा यो चाहिँ सबैलाई एउटा इक्जाम्पलको लागि हो। यसै वार्डका पञ्चायत उहाँलाई दिनेछौँ, केही शब्दहरू राखिदिनुहोस्।
सबैलाई नमस्कार।
नमस्कार।
प्रोटोकलको हिसाबमा जिल्ला म्याडम हुनुहुन्छ, प्रमिला म्याडमलाई पनि एकदम स्वागत छ। छालपोङ वार्डको उहाँलाई म बहिनी भनेर सम्मान गर्छु। र हाम्रो भिमदाल सर, उहाँलाई पनि एकदम छालपोङ मोस्ट welcome छ। र त्यसै गरिकन अब सानो जिल्ला म्याडममा म एकदम स्वागत छ। हाम्रो भिमदाल सरलाई र यो मेरो तर्फबाट होइन, समस्त छलपोङ 4 नम्बर वार्डबाट म सबैको तर्फबाट यो गार्जेन भएको कारणले गर्दा उहाँलाई म स्वागत गर्दछु। यो सानो कुरो ल्याइदिएको छु होइन, कति कुरा अब मैले दिएको खुसी हुन्छ, जान्दैन।
धन्यवाद।
अब कति कुरो थप्ने कुरो म वचन दिन्छु, आइसिडिएसमा चाहिँ एउटा सामान चाहिँ म अलिक पछि थपिदिन्छु सर। ल।
धन्यवाद हाम्रो।
यो यता आउनु पऱ्यो, पहिला सारा आउनु पऱ्यो।
आइसिडिएसको म्याडमहरू है म।
यो डब्लुडिएसलाई चाहिँ यो 30वटा चेयर र यो पेपरहरू राख्नु, किनभने सुन्नुहोस् है, अघि मार्ताले भन्यो कति कुरो अब डकुमेन्टहरू अब उनीहरूको सुन्नुहोस् राम्रोसँग ल। उनको कति हुन्छ, मुसाले खान्छ, के हुन्छ, कागज बिस हुन्छ, अडिट लाग्नु साह्रो पर्छ हो। त्यही कारण यो चाहिँ डोरमा नि डकुमेन्ट राख्नु भनेको।
Thank you, thank you so much.
Report यस प्रकार छ। हाम्रो 10 जना मेम्बर छ क्योङ एसएचजीमा। अनि विकली सेभिङ भएको छ हाम्रो 12,000। एसएचजीको भन्नुपर्दा न्यू लोन फ्रम एसएचजी चल्दै लिएको हामीले 65,000 हामीले लिएको छौँ। यसमा हामीले रिपेमेन्ट गरिसकेको छौँ 54,000। इन्ट्रेस्ट हामीले रिपेमेन्ट गरेको छौँ 3,665। अहिले चल्दै गरेको रनिङ लोन 27,000 रहेको छ।
24देखि मार्च 2025सम्मको रिपोर्ट सुनाउँदैछु। हामी ग्रुपको मेम्बर छौँ 11 जना। अनि हाम्रो विकली सेभिङ हुन्छ, भएको थियो एक सालमा 12,100। अनि हामीले डब्लुडिएसबाट न्यू लोन पाएका थियौँ 1,30,000। अनि डब्लुडिएसमा हामीले रिपेमेन्ट गऱ्यौँ 1,11,000। अनि हाम्रो इन्ट्रेस्ट तिर्यौँ डब्लुडिएसलाई 8,342 रुपियाँ। त्यसै गरिकन रिमेनिङ डब्लुडिएसमा हाम्रो लोन रह्यो 1,91,000। अनि त्यसरी एसएचजीका हाम्रो न्यू लोन 1,30,000 एसएचजीबाट पनि चलेको थियो भने एसएचजीलाई हामीले रिपेमेन्ट गऱ्यौँ 1,50,000 चाहिँ एक सालभित्रमा हामीले रिपेमेन्ट गऱ्यौँ। त्यसरी एसएचजीलाई इन्ट्रेस्ट हामीले तिर्यौँ 15,780 रुपियाँ। अनि एसएचजीमा टोटल रिमेनिङ लोन रहेको छ 1,31,000। अनि डब्लुडिएस र एसएचजी दुईटा गरेर हाम्रो ग्रुपमा इन्ट्रेस्ट आएको छ 24,123 रुपियाँ। त्यसै गरिकन हाम्रो ग्रुपको खर्च एक सालभित्रमा 2,000 भएको छ। अनि अब एक सालभित्रको हाम्रो क्यास इन ह्यान्ड त्यो महिना, मार्च महिनामा कुनै थिएन। अनि ब्याङ्कमा त्यो महिनासम्म हाम्रो ब्याङ्कमा हिसाब रहेको थियो 27,747 रुपिस। हुन्छ।
तपाईँ सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
र आजको यस छलमपुङ डब्लुडिएसमा एनुअल जेनरल मिटिङ, एजिएम है, मा उपस्थित हाम्रो माननीय जिल्ला पञ्चायत म्याडमलाई मतलब नमन गर्दै, साथै हाम्रो अति आदरणीय हाम्रो वार्ड पञ्चायत भिक्टर दाजु है, लाई नमन गर्दै, साथै हाम्रो एपिएम हाम्रो सर एसएलएमबाट हुनुहुन्छ र हाम्रो छलमपुङ वार्ड प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो छिरिङ तिर्की दाजु, साथै हाम्रो डब्लुडिएसको प्रेसिडेन्ट साथी र तपाईँ सबै एसएचजीबाट इसी हुनुहुँदो रहेछ है। इसीले अलग्गै यसरी ड्रेस र मेम्बरलाई अलग्गै अलग्गै छुट्टिनु रहेछ सजिलो। यो एउटा मैले नयाँ ज्ञान पाएको है। र तपाईँ सबैजना मेम्बरको अनुमति लिँदै मेरो एक दुईवटा कुरा म तपाईँहरूमाझमा राख्न चाहन्छु।
मलाई देख्नु भएको तपाईँहरूले एजिएम चाहिँ आज किन गरेको भन्दाखेरि चाहिँ तपाईँहरूको यो सालमा यसरी सबैजना भेला चाहिँ किन हुनु परेको होइन, एजिएम चाहिँ किन गरेको भन्ने कुरा गर्दाखेरि चाहिँ एजिएम भनेको तपाईँको एनुअल जेनरल मिटिङ, नेपालीमा भनेको तपाईँको वार्षिक सभा। यसमा चाहिँ तपाईँहरूले सालभरि राखेको पैसा होइन, तपाईँहरूको आफ्नो पैसा सेभिङमा कति भएको छ, एकजना मेम्बरको भागमा कति भएको छ, मैले सालमा कति जम्मा गरेछु, अनि हाम्रो एसएचजीमा लोनहरू कति चलेछ होइन, लोनहरू चलेको तपाईँहरूको सरकारले दिएको पैसादेखि बाहेक तपाईँहरूको जो पनि इन्ट्रेस्ट उठ्छ, त्यो इन्ट्रेस्ट उठेको तपाईँहरूको भागमा लाग्छ नि त पैसा, हो कि नि भन्नुहोस् त। भोलि पर्सि सरकारले दिएको पैसा तपाईँहरूले रोटेसन गरेर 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 तपाईँ ठुल्ठुलो बिजनेसम्यानहरू, ठुल्ठुलो तपाईँ धेरै पैसा कमाउनु भयो भने सरकारले यो त एक दिन त्यो पैसा त फर्काएर लान्छ तपाईँहरूको पैसा, हो कि नि भन्नुहोस् त। तर सुद त लाँदैन नि त, तपाईँको ब्याज जुन जुन छ त्यो तपाईँहरूको यहीँ आफ्नोमै रहन्छ नि त। तपाईँले महिनामा सेभिङ गरेको पैसामा त्यो सबै ब्याज के हुन्छ, तपाईँको भाग लाग्छ, हो कि होइन भन्नुहोस् त। तपाईँले एसएचजीको पैसा चलाउनुहुन्छ, डब्लुबिएसको पैसा चलाउनुहुन्छ, ब्याङ्क लोन चलाउनुहुन्छ, धेरैवटा एसएचजीले ब्याङ्क लोन चलाएको छ, त्यहाँबाट पनि इन्ट्रेस्ट आउँछ, त्यो सबै के हुन्छ, मेम्बरमा भाग लाग्छ नि त। त्यसले गर्दाखेरि यो वार्षिक सभा भनेको चाहिँ एजिएम भनेको चाहिँ तपाईँहरूको यो सबै हिसाब किताबहरू तपाईँले जान्नुपर्ने हो। तपाईँहरूको अघि यहाँ डब्लुबिएसको हिसाब किताब सुन्नुभयो, एसएचजीको पनि अघि एउटा एसएचजीको हिसाब किताब सुन्नुभयो होइन। त्यो चाहिँ अब हाम्रो भागमा चाहिँ सेभिङदेखि बाहेक सुद थपेर चाहिँ हाम्रो पैसा कति भएछ भन्ने कुरा तपाईँहरूलाई सबैलाई जानकारी हुनुपर्छ।
आज हाम्रो यो असल प्रकारले हाम्रो यो प्रोग्राम भएको छ। त्यसै गरिकन धन्यवादको चरणमा हाम्रो डब्लुडिएसको प्रेसिडेन्ट अनि सेक्रेटरी म्याडमहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। साथै हाम्रो पाँचैवटा ग्रुपको हाम्रो इसी मेम्बर्सहरूलाई है, उहाँहरूको सबै आजको दिनको लागि उहाँहरूले अगाडिबाट नै प्रिपेरेसनहरू गरेर आइदिनु भएको थियो। यो सबै कुराको लागि धन्यवाद। अनि हाम्रो पाँचैवटा सम्पूर्ण ग्रुपको हाम्रो मेम्बर्सहरू, हाम्रो आमा दिदीबहिनीहरू, आज हामी पनि यहाँनिर बारम्बार आएर धेरै कुराको यो म्यानेजमेन्टहरू गरिराखेका थियौँ। तपाईँहरू सबैको सपोर्टमा आजको यो प्रोग्रामहरू सफलता भएको छ। त्यसको लागि तपाईँहरू सबै मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि धन्यवादको चरण गर्दै गर्दाखेरि हामी धन्यवाद दिन्छौँ यो हाउस ओनरको लागि, जसले हामीलाई आजको दिन यो मिटिङ गर्नको लागि, हामीले आजको दिन मात्र होइन तर डब्लुडिएसको हरेक मिटिङ गर्नको लागि यो ठाउँ हामीले सित्तैमा पाएका छौँ। त्यसको लागि हामी धन्यवाद दिन्छौँ। अनि आज हाम्रो बिचमा हाम्रो राई दिदी पनि हाम्रो मिटिङमा उपस्थित हुनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। अनि आज एकदम इम्पोर्टेन्ट धन्यवाद चाहिँ हामी दिन्छौँ किचनको बाउहरूलाई, जसले चाहिँ आज हाम्रो लागि खटिदिइराख्नु भएको छ। उहाँहरूलाई अब यहाँ छैन र पनि हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ। अनि यो सबै धन्यवाद दिँदै गर्दाखेरि हामी धन्यवाद विशेष गरिकन एउटा डब्लुडिएसको मात्र नभएर एज आइसिडिएसको एउटा टिचर भएको कारणले गर्दाखेरि धन्यवाद दिन्छु मेरो वार्ड पञ्चायत दादालाई, जसले अगाडि दिनमा आएर हाम्रो आइसिडिएसलाई भिजिट गरेर हाम्रो खाँचोहरू हेर्नुभएको थियो। अनि उहाँले वचन दिनुभएको थियो कि म तिमीहरूलाई दिन्छु भनिकन। अनि आज यो ठिक समय पाएको छ डब्लुडिएसको एजिएम मिटिङमा उहाँले हाम्रो आइसिडिएसको लागि चेयर अनि यो टेबल दिनुभएको लागि हामी दादालाई धेरै धेरै धन्यवाद दिँदछौँ। अनि आज हाम्रो जिल्ला म्याडमलाई पनि धन्यवाद दिन्छौँ। उहाँको अगाडिको मिटिङमा, अगाडिको तल हाम्रो तार्पिङ स्कुलमा चाहिँ त्यहाँनिर म्याडमको थ्रुबाट हामीले आइसिडिएसमा वाटर फिल्टर पाएका छौँ। त्यसको लागि पनि हामी म्याडमलाई धन्यवाद दिन्छौँ आइसिडिएसको थ्रुबाट। हुन्छ, यो सबै धन्यवादको कार्यक्रमलाई यहीँ राख्दै हामी सबै उठिकन नेसनल एन्थम गरिकन आजको यो प्रोग्रामलाई अन्त गर्नेछौँ।
One, two, three.
Jana Gana मन अधिनायक जय हे भारत भाग्य विधाता।